घाम लागेको छ, यस्तो घाम छ, यस्तो घाम चाहिँ टन्टल। यहाँ चाहिँ याङसिलाको केराबारीमा हुरुरे
मामु यत्रो बडा बडा ढुङ्गा चाहिँ कहाँबाट कसले ल्यायो मामु भन्छ।
यो माथि चाहिँ पुरा बाँस गाडी छ, त्यसको मुनि टक्कसँगले मुनि आयो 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 मुनि चाहिँ स्विमिङ पुल। हेलो सेवा नमस्कार, म फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ भ्लग लिएर। म चाहिँ अजिता राई, तपाईँहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ। हामी जाँदैछौँ आज चाहिँ स्विमिङ खेल्नु। र स्विमिङ टोली चाहिँ सबैजना गाडीमा पसेर रेडी भइसकेको छ। अब हामी जाँदैछौँ स्विमिङ खेल्नु खोलामा। रोजका जाउँ गो। हामी चाहिँ हिँड्यौँ सबैजना, भदाइनी, रुस्का, अर्को भदाइनी, मेरो भदाइनी, अर्को भदाइनी, यहाँनिर चाहिँ आयान, उता अर्को
मेरो बोतल हेर्नु है। त कसरी पाउँछु भन्नेमा।
घरबाट। ल अब हामी चाहिँ हिँड्यौँ सबैजना।
अनि यो चाहिँ कहिले बन्द गर्छ?
ए बन्द गर्छ, बन्द।
जाने होइन
हामी चाहिँ
हामीहरू हिजो पनि स्विमिङ पुल खेलेको नि। अस्ति क्या, अस्ति अस्ति
हामी चाहिँ जाँदैछौँ बाटोमा। हामी जोबियल राजा, जोबु राजा।
उता तपाईँहरू जता जानुहुन्छ हामीले त्यहीँ खेलेको।
गाडी जान्छ जान्छ, कहाँसम्म जान्छ गाडी?
कस्तो गहिरो।
जान्छ। जाने भन्दैछ। ओ भगवान्,
ल
अर्ग्यानिक स्विमिङ खेल्न गयौँ हामी चाहिँ। उता नानालाई पनि देऊ।
बेलुन
कस्तो मकै बारी, कति मजाले मकै पनि अब त मकै फलिरहेको रहेछ।
बिचदेखि नि उतातिर होइन, बिचदेखि उतातिर फर्किनु भयो, यहाँ ढुङ्गा ढुङ्गै छ।
आमा कस्तो राम्रो मकै बारी हौ। कहाँ आइपुग्यौँ हामी त?
अनि त्यो धुलो भएर
कहाँ आइपुग्यौँ हौ? ए माथि पो तामाङ टोलमा आइसकेको रहेछ। म त किन घरदार किताबमा कत्रो मकै बारी भनेको त माथि पो आइसकेको रहेछ। मकै बारीमा मकै बारी कराम कराम हरियो मकै दराम दराम।
घर नआइछ।
ल हे, अहिले दादा लिएर आउनुहुन्छ अरे। हामी चाहिँ अब स्विमिङ खेल्ने ठाउँमा आइसक्यौँ। हाम्रो गाडी चाहिँ यता पार्क हुँदैछ। हामी हिँड्यौँ ल अगाडि अगाडि नानीहरू। ओ बिस्तारै हिँड्न है, लड्छ होला। के ए बाटो अप्ठ्यारो।
तपाईँले किन नदिनु भएको?
यो चाहिँ हुरुरे खोला भन्छ। यसमा चाहिँ हुरुरे खोलामा चाहिँ कस्तो सफा पानी आइरहेछ, स्विमिङ पुलको भन्दा सफा पानी आइरहेछ। त्यही भएर हामी आयौँ हुरुरे खोला स्विमिङ खेल्नुको लागि।
ए त्यो त ल्याएको
बाटोमा हिँड्दैछौँ है, मुनि मुनिबाट हिँड्न बाबु। मेरो छोरी त खतरा छ, फेरि सक्दैन छोरी त।
लाप्रोको कहिले यो
फेरि झोला, म यो झोला बोक्नु, म बोक्छु, जा जा जा
कतिखेर यसले तिघ्रा उ गर्छ होला।
अन्त है मेरो छोरी चाहिँ हिँड्दै लु हिँड्ने छोरी चाहिँ त हिँड्, त्यतिकै हिँड्, एक्लै हिँड्, एक्लै। यो त मेरो छोरी त हिँड्नै जान्दैन हौ, पाखा पखेरोमा त।
जम जम यहाँ।
अहिले नभनिकन हिँड्न हौ खान्छ। बाटो चाहिँ अप्ठ्यारो, तर जानु चाहिँ रमाइलो भरे पानीमा खेल्दाखेरि ओहो वाउ पानी कस्तो रमाइलो हुन्छ।
हिँड हिँड्न सुनसै
नानाहरू कहाँ पुगिसक्नु भयो? मेरो छोरी चाहिँ हिँड्नु नसकेर बिस्तारै हिँड्दैछ।
अब यो पहाड लगाएर राख्ने
अब पार लगेर राखिदिनु पऱ्यो एक दुई वर्ष यसलाई।
रोबियाल फ्यामिली कहाँ पुगिसक्यो?
ए बाटो अप्ठ्यारो भए पनि भरे पानीमा खेल्दा ओहो कति रमाइलो हुन्छ।
अहिले चिसो नै दिनु भने बस्नै गाह्रो।
चिसो पनि हुन्छ। ए मकै बारी हेर त कस्तो मजाको मकै बारी रहेछ। यता मकै पनि धान चमेरा के भन्छ यसलाई, धान चमेरा निक्लिसकेको रहेछ। भगवान् के झऱ्यो ल धन्न है, थाहा पाएपछि।
यसको टोपी झरेछ नि
छैन भेना, आउनु आउनु। उता पछाडि भेना, ड्राइभर भेना आउनु हुँदैछ।
एउटा मात्रै हो।
घाम लागेको छ, यस्तो घाम छ, यस्तो घाम चाहिँ टन्टलापुर घाम लाग्दैछ। अहिले चाहिँ बज्यो, कति बज्यो? 10 पनि बजेको छैन, तर पनि घाम चाहिँ कस्तो टलक्क छ। तर अहिले स्विमिङ खेल्ने ठाउँमा चाहिँ शीतल छ अरे, त्यही भएर हामी चाहिँ बिहानै हिँड्यौँ खाना खानु बित्तिकै। यहाँ चाहिँ याङसिलाको केराबारीमा हुरुरे खोलामा चाहिँ टक्कसँगले स्विमिङ पुल छ है, अर्ग्यानिक स्विमिङ पुल। हामी जाँदैछौँ, हामी सधैँ जहिले हामी त जान्छौँ, वर्षै पछि जान्छौँ स्विमिङ खेल्नु चाहिँ।
भारी बोकेर दुईतिर ब्याग बोकेर हिँडिरहेको छु म चाहिँ। छोराछोरी बोक्नु सकेन, त्यही भएर गर्मी चाहिँ ओभर गर्मी छ। गर्मी छल्नुको लागि हामी जाँदैछौँ स्विमिङ पुल। केटाकेटी अगाडि हाम्रो ग्रुप चाहिँ माथि गइसकेको छ। बिचरा मेरो भदाइनले छोड्यो। ए मान्छे थुप्रो छ कि क्या हौ, कि हाम्रै ग्रुप हो? आयनको कट्टु फुसिसकेको छ एउटाले बोकेर। बाटो चाहिँ अप्ठ्यारो छ।
अनि त्यता ऊ अगाडि ढुङ्गामा टेक न। मामु यत्रो बडा बडा ढुङ्गा चाहिँ कहाँबाट कसले ल्यायो मामु भन्छ।
यो को ढुङ्गा चाहिँ कसले ल्यायो साँच्ची नै? कत्रो कत्रो ढुङ्गा है आमा। नामै याङशिला अरे नि त। याङ भनेको पैसा, शिला भनेको ढुङ्गा। याङशिला राई भाषाबाट याङशिला भनेको पैसा, ढुङ्गाको पैसा अरे। त्यही भएर चाहिँ यसको नाम चाहिँ याङशिला भएको अरे भन्ने चाहिँ सुनेको पहिला पहिलादेखिको। यो चाहिँ हुर्रे खोला, हामी आइसक्यौँ हुर्रे खोलामा पौडी खेल्नु। रुस्का चाहिँ अलिक हिँड्नु जाने छैन, सिक्दैछ है। अच्छा चिसो भयो अरे होइन, पानी चाहिँ स्विमिङ कसरी खेल्छ चिसो हुने मान्छे चाहिँ? यसरी यसरी कसरी कसरी यसरी यही हो। यहाँ खेलोस्। हामी आइपुग्यौँ है स्विमिङ पुल। ल ल फाइनली आइपुग्यो हामी चाहिँ। एकदमै अर्ग्यानिक स्विमिङ पुल आइसकेको छौँ है सबैजना हामी फ्यामिली नानीहरू लिएर। आज शनिबार चाहिँ फुल इन्जोय गर्ने हो हामी चाहिँ। मजा आयो स्विमिङ पुल, हाम्रो अर्ग्यानिक स्विमिङ पुल। आउन ल, आउनु बित्तिकै कस्तो सफा पानी रहेछ, कस्तो मजाले सबैजना स्विमिङ खेल्न थालिसक्यो। अब म पनि पसेँ, गइरहेछ स्विमिङ पुल है। स्विमिङ पुल जानु है, यहाँनिर कस्तो सफा बगेको पानी कस्तो राम्रो रहेछ। यस रमाइलो भयो आज। हो सोचे भाइ डरायो के? हो त्यो त चप्ली छ तिम्रो होइन, अर्काको चुटेको छ हौ। सबैजना स्विमिङ खेल्न थाल्नुभयो। अब मेरो पालो। स्विमिङ पुलमा आयौँ है, स्विमिङ पुलमा आयौँ हामी सबैजना। भदाइनी तिनजना भदाइनी छ आज, छोरी बेना। मुनि माछा पौडिरहेछ, हेर न साथी, हेर न साथी, के भन्छ, समाउन मन लाग्छ। आज पुरै इन्जोय गर्दैछौँ हामी चाहिँ अर्ग्यानिक स्विमिङ पुलमा। हेलो हेलो स्विमिङ पुल रमाइलो भएको छ कि छैन? कति कति रमाइलो भयो? धेरै। आहो पानी पानी को डुबेको यो उफ्रेर। आयन पनि रमाइलो गरेर बेलुनसँग आयन पनि पुरै आज त रमाइरहेछ आयन। आयो रमाइलो भयो। मोबाइल जान्छ उता। हेर न आयन रमाएको कसको बेलुन? ल ल नडुबाई योतिर। आयन त बेलुन खेल्दै।
बाजी खेल्नु चाहिँ ल ल जित्यो जित्यो मेरिस्काले जित्यो।
आमा मेरिनाले जित्यो। मेरिना त खतरा भएछ, कति बेर छैन पानी मुनि डुबो।
म सक्दिनँ हौ।
कसले जग्गा त?
तिमी र म ल।
कति सेकेन्ड कति सेकेन्ड कति सेकेन्ड कति सेकेन्ड? 9 10 11 12 13 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25 second भेना 25, 27 मेर्ना 28, 28 सेकेन्ड, 30 सेकेन्ड, 30 सेकेन्ड मेर्ना भेना 25, भेना 25 सेकेन्ड मेर्ना 30 सेकेन्ड, 5 सेकेन्डको फरक हो। हुन्छ अलिअलि के। आइलो चाहिँ आज पुरै रमाइलो गरो बेलुनसँग। आमा नगर उसको नगर न बाबा, देवी दादालाई नानालाई भाइलाई देऊ सानोले। ल छोपो छोडो छोपो। माथि चाहिँ पुरा बाँसघारी छ, त्यसको मुनि टक्कसँगले मुनि आयो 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 मुनि चाहिँ स्विमिङ पुल छ, त्यही भएर शीतल छ यहाँनिर चाहिँ। बाहिर जति गर्मी भए पनि यहाँनिर चाहिँ छाया परेर शीतल भएको छ। ओहो जोबियल स्विमिङ गर्दैछ।
यहाँ हेर यस्तो गर्ने यहाँ हेर, यहाँ हेर,
के हो आयन त? ल ल ल फ्याँक्दै पक्रिन्छ।
आइलाई खेलाएर थाकिसक्यो म।
थाकिसक्यो अरे नाना, थाकिसक्यो अरे। छ्या त कसको चप्पल गयो फ्याँक्देऊ। ल बल गयो अरे, बल गयो, आयनको बल गयो। जोबु देऊ न भाइ, जोबु देऊ भाइलाई।
भाइलाई त बेलुन पो ठिक रहेछ।
टिप ल्याइदिएको भए झन् कति खुसी हुन्थ्यो होला।
डुबे पनि बेलुन त पुरै बनाउँछ। यहाँ ल्याएको त
मलाई बल देऊ न।
चिटिङै चिटिङ। आमा पुरै तेरो छोरी त
मैले छुच्छु।
नगर
मामा म उता जान्छु न।
ए नगर नि बुनु यसै। ए बोन बोन नगर न भने नि डर छैन हौ।
त्यही त हौ, अब त यो त ल ल गयो गयो गयो, कहाँ गएको आयन त?
यहाँ त कान्छी
No no no,
खुट्टा
अब
लु लाती।
भाइलाई खेलाएको र उसको नानाहरूले। हाम्रो जम्बो टिम चाहिँ यहाँनिर खेलिरहेछ। यो जम्बो टिम खेलेकोले यहाँनिर चाहिँ यता भाइहरू चाहिँ खेल्नै पाएन, पर्खिरहेछ, वेट गरिरहेछ यहाँनिर स्विमिङ खेल्नको लागि। पुरा माथि चाहिँ बाँसघारी छ, बाँसघारी बाँसै बाँस बाँसै बाँस, बाँसघारीको मुनि चाहिँ swimming pool, organic swimming pool. यसमा चाहिँ सफा पानी छ, कञ्चन बगेको पानी सफा हुन्छ नि त, त्यही भएर सफा छ, शीतल पनि छ यो बाँसले गर्दाखेरि, त्यही भएर रमाइलो भयो आज चाहिँ। र मेरो टाउको दुखेकोले मैले त्यति खेलेँ, म त्यति खेलिनँ। आयन पनि चिसो लाग्छ भनेर आयन पनि खेलेन। रुस्का, जोबियल, सानवी, मेर्ना, मेरिस्का र आकाङ्क्षा चाहिँ पुरै खेल्दैछ। मेरो भदानीहरू तिनजना, मेरो भदानीहरू, एउटा मेरो छोरी अनि त्यहाँदेखि एउटा छोरा, अर्को छोरी, फेरि दिदीको छोरा र छोरी पनि छ। हामी चाहिँ एकछिन खेलेर अब आयन पनि थाक्यो, त्यही भएर आयन सुत्यो। आयन चाहिँ म पनि टाउको दुख्यो, त्यही भएर म पनि त्यति खेलिनँ। हामी चाहिँ बसिरहेको छौँ, अरू चाहिँ खेल्नु हुँदैछ पुरै।